जाति विरोधी होसियार, होसियार, होसियार। जिए बालक जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जिए बालक जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। तनवी दास मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। तनवी दास मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। टीएमसी नेता तनवी दास मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गोर्खा एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गोर्खा एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। समस्त पाहाड एक हो, एक हो, एक हो। समस्त पाहाड एक हो, एक हो, एक हो। जाति विरोधी होसियार, होसियार, होसियार। जाति विरोधी होसियार।
त तनवी दासलाई यो भन्छु, तनवी दास, तिमीले सुन्नु पर्छ राम्रोसँगले। यदि तिम्रो हिम्मत छ भने आऊ, दार्जिलिङ पहाडमा जति पनि सेना लिएर आऊ, एउटा गोर्खालाई तानेर देखाऊ। म यो च्यालेन्ज गर्छु तनवी दासलाई। र तन्वी यो भन्नु पाउँदैन, हामीलाई यस्तो प्रकारले लालसा लगाउनु पाउँदैन। हामी यहाँको भूमिसँग आएको हो, हामी यहाँको खाँटी गोर्खाली हो, हामी गोर्खाहरू हो। तनवी दासलाई फेरि पनि भन्छौँ, यदि तिमीले गोर्खालाई खेदाउनु छ भने दार्जिलिङमा आऊ, कति फोर्स लिएर आउँछौ तिमीले, लिएर आऊ, हेर्छु। सबभन्दा पहिला मलाई छुएर हेर तनवी दास, म तिमीलाई यो च्यालेन्ज गर्छु।
एनआरसीले गोर्खालाई छुँदै छुँदैन। अनि तनवी दासलाई चाहिँ हामी के भन्नु चाहन्छौँ भन्दाखेरि 1954 भन्दा अगाडि तिमी चाहिँ कहाँ थियौ? हामी इस्ट इन्डिया कम्पनीमा 2 डिसेम्बर 1815मा नै माटैसित हामी मर्ज भएको थियो। इन्डिया भएको चाहिँ 1947मा हो। अनि हामी चाहिँ मोर देन 200 इयर्स यहाँ इन्डियन भइसकेका छौँ। जबकि तनवीर दास चाहिँ सायद काँडेतारबाट छिरेर आएको होला, उसलाई गोर्खाको जोग्राफी थाहा छैन अनि गोर्खाको हिस्ट्री थाहा छैन। जहाँ पाए त्यसरी बोल्नु हुँदैन। टिएमसीको यो चाहिँ एउटा डुएल स्ट्यान्डर्ड बन्द गर्नुपर्छ, स्पष्ट हुनुपर्छ। सिङ्गल स्ट्यान्डर्ड बोल, तिम्रो स्ट्यान्ड। बङ्गालको सिएमलाई हामी स्पष्ट रूपमा यो भन्न चाहन्छौँ कि तिमीले गोर्खालाई एक हातदेखि माया गरेको जस्तो गर्छौ, अर्को हातले चाहिँ गोर्खालाई आज घुसपेटी भन्दैछौ। अनि यो तनवीर दास बोलेको होइन, यो त सिएम बोलेको हो, बङ्गालको सिएम बोलेको हो। आज यो कुरो चाहिँ आज दिनमा यो तनवीर दासले मात्रै हामीलाई आज भनेको होइन, यो चाहिँ तपाईँको विधान चन्द्र रोयदेखि नै आज दिनमा गोर्खाहरूलाई तपाईँको यो प्रकारको तपाईँको लान्छना लाउने, अनि यो चाहिँ नेपालबाट यिनीहरू आएको हो। यिनीहरूलाई चाहिँ आज दिनमा भारतदेखि बाहिर निकाल्नुपर्छ भन्दैछ। तर आज हामी भूभागैसित आएको हो, अनि भूभागैसित आएको मान्छेलाई आज दिनमा तनवीरले कहीँ पनि कुनै पनि एङ्गलबाट छुनु सक्दैन। र यसले गर्दाखेरि आज सारा भारतमा गोर्खाहरूलाई जुन प्रकारको चोट दिने काम गरेको छ तनवीर दासले, यो चोट चाहिँ आज दिनमा सारा भारतको गोर्खाले विरोध गर्नु सक्नुपर्छ। यो विरोध दार्जिलिङमा मात्र नभएर, यो विरोध कालेबुङमा मात्र नभएर, यो विरोध आज खरसाङमा मात्रै नभएर, यो विरोध सारा भारतमा हुनुपर्छ, विश्वमा हुनुपर्छ। किनकि आज हामी 200 वर्षभन्दा ज्यादा हामी इन्डियन हो, हामी इन्डिजिनियस इन्डियन हौ। हामी भूभागसित आएको। जति बेला 1947 सालमा भारत बनिँदा फेरि त्यति बेला यहाँनिर 565वटा प्रिन्सली स्टेटहरू थियो। त्यसमा तपाईँको एक्सक्लुडेड एरिया 8वटामा, पार्सली एक्सक्लुडेड 28वटामा, हामी एक्सक्लुडेड एरियामा थियौँ। जुन जग्गामा आज भारतको कानुन लाग्छ।